पर्यो, याद गर्नु पर्यो।
भने यो सबैमा काम दिन्छ सर, यही सिप सबैमा यही सिप काम दिन्छ।
अनि त्यसपछि आयो हजुर सबैमा भन्नुभएको अरू सिप थपिन्छ त्यहाँ। यो बेसिक आधार, बेसिक भनेको आधारभूत प्रक्रियाका सिप हो, यस तहलाई विकास गराउनु पर्ने। फेरि त्यहीँ विशिष्ट आधारभूत सिप छ, त्यो माथिल्लो तह। विज्ञान तथा वातावरण शिक्षणका क्रममा बालबालिकाहरूमा कस्ता कस्ता सिपको विकास गराउन आवश्यक ठान्नुहुन्छ लेख्नुहोस् भन्यो भने तपाईँले यी सिपहरूभित्र केन्द्रित हुनु पर्यो। अब आयो दोस्रो कुरा के छ यहाँ हेर्नु त, अर्को खो भन्ने थियो हो। अब आयो यो खोभित्र चाहिँ तपाईँले के याद गरिदिनु भयो भने OPPA, चारवटा अक्षर याद गरिदिनु पर्यो है। OPPA, Oppo भन्ने फोनलाई बिगारेर ओप्पा बनाएको है, याद गर्नुहोस् है। अब यहाँ छ ल, ओ भनेको अब्जर्भेसन, अवलोकन भनेर लेख्नुहोस्, अनि बल्ल म व्याख्या गर्छु। यो कुरामा ध्यान दिनु पर्यो। पहिलो के? अवलोकन। ओ भनेको के? अवलोकन। यो के भन्ने आउँछ। दोस्रो परियोजना कार्य, प्रोजेक्ट वर्क। अर्को पी भनेको प्र्याक्टिस, अभ्यास। अर्को ए भनेको एक्टिभिटिज, त्यो भनेको के? क्रियाकलाप। अब आयो प्रश्न है, प्राथमिक तहका बालबालिकालाई कस्ता सिप भन्न अघिका सिप भएको थियो, अब कसरी विकास गराउनुहुन्छ ती सिप, के गराउने ती सिप विकास गराउन भनेर आयो भने तपाईँले के भन्नु पर्यो? अवलोकन गराउने, के गराउने? परियोजना कार्य गराउने, के गराउने?
परियोजना सङ्कलन गराउने,
निरन्तर अभ्यास गराउने, के गराउने? सम्भव भए प्रयोगात्मक कार्य गराउने, छैन भने दैनिक जीवनका क्रियाकलापसित लगेर जोड्ने। यो कुरा तपाईँको फेरि अर्को कुन पाठमा आउँछ भने विज्ञान तथा वातावरणलाई कसरी प्रभावकारी शिक्षण गर्नुहुन्छ भनेर प्रश्न सोधियो भने तपाईँले के भन्नु पर्यो? अवलोकन गराएर प्रभावकारी शिक्षण गर्छु, परियोजना कार्य गराएर प्रभावकारी शिक्षण गर्छु, निरन्तर अभ्यास गराएर प्रभावकारी शिक्षण गर्छु अथवा गर्न सकिन्छ। सँगै चाहिँ के दैनिक जीवनका अथवा प्रयोगात्मक क्रियाकलापसित जोडेर के गर्नु पर्यो? प्रभावकारी शिक्षण गर्छु। आन्तरिकलाई आएको प्रश्न याद छ हजुरहरूलाई? के आएको थियो अहिले? हेर्नु भएन कसैले अहिलेसम्म? हेर्नु भएको थियो नि? फरक छुट्याउ कि के? ल भन्नुहोस् त, सुन्नुहोस् के थियो यहाँ, सुन्नुहोस्। अब म त एन्सरतिर आएको भर मात्र भने प्राथमिक तह त्यहाँ थिएन। सजीव र निर्जीव वस्तु छुट्याउने आधारहरू लेखी, कुनै पाँचवटा आधार लेखी यसलाई कसरी प्रभावकारी तरिकाले शिक्षण गर्नुहुन्छ तत्सम्बन्धी क्रियाकलापहरू लेख्नुहोस् भनेको थियो प्रश्न। तर स्कोरिङ हेर्नुभएको थियो 5 + 3 + 2 थियो। कुरा बुझ्नुभयो नि? अब त्यसमा कसरी प्रभावकारी शिक्षण गर्नुहुन्छ भनेको ठाउँमा तपाईँले त्यो 3 नम्बर छ नि, त्यहाँ लेख्ने के हो? सजीव वस्तुहरूलाई प्रभावकारी तरिकाले शिक्षण गर्दा वरपर सङ्कलन गरिएका वास्तविक सजीव र निर्जीव वस्तु अवलोकन गराएर के गर्छु? प्रभावकारी शिक्षण गर्छु। दायाँ बायाँ छैन।
परियोजनात्मक कार्य
अब त्यहाँ तपाईँले यो थाहा भए लेखिदिनुहुन्छ, नत्र अरू नै प्रयोगात्मक विधि, परियोजना विधि, क्रियाकलापतिर लाग्नुहुन्छ। क्रियाकलापलाई जम्मा 2 छुट्टिया छ त्यहाँ। त्यो प्रश्न गरेर हेर्नु होला, अनि मैले भने बुझ्नुहुन्छ। के भन्नुभयो अब?
अवलोकन गराउने,
सजीव र निर्जीव वस्तु शिक्षण गर्दा वरपरबाट सङ्कलन गरिएका वास्तविक वस्तुहरूलाई के गरेर अवलोकन गराएर प्रभावकारी शिक्षण गर्न सकिन्छ। दोस्रोमा विषयवस्तुसित मिल्दोजुल्दो के परियोजना कार्य गराएर प्रभावकारी शिक्षण गर्न सकिन्छ।
परियोजना
त्यस सम्बन्धी धारणा प्रष्ट पार्नका लागि निरन्तर अभ्यास गराएर के प्रयोगात्मक कार्य निरन्तर अभ्यास गराएर के गर्न सकिन्छ?
अभ्यास प्रभावकारी
प्रभावकारी शिक्षण गर्न सकिन्छ। अनि गएर के गर्नुहुन्छ? दैनिक जीवनका क्रियाकलापसँग जोडी त्यसलाई चाहिँ के प्रभावकारी शिक्षण गर्न अथवा ती गएर प्रभावकारी बनाउन सकिन्छ भन्नुभयो। 3 नम्बर सिद्धियो। अब बल्ल 2मा गएर तपाईँले जस्ता शिक्षण सिकाइ क्रियाकलाप लेख्नुहुन्छ त्यहाँ पुग्नुहुन्छ। त्यसबाट यो कुरा तपाईँले कमन साइन्सभित्र कसरी प्रभावकारी लेख्नुभयो भने तपाईँले ओप्पा सम्झिनु पर्यो। कसरी सिप विकास गराउनुहुन्छ भन्यो भने ओप्पा सम्झिनु पर्यो। कुरा बुझ्नुभयो? कसरी प्रभावकारी शिक्षण गर्नुहुन्छ? अवलोकन गराएर, परियोजना कार्य गराएर, अभ्यास गराएर, क्रियाकलाप गराएर। कसरी सिप विकास गराउनुहुन्छ? अवलोकन गराएर, परियोजना कार्य गराएर, अभ्यास गराएर, अनि त्यसपछि
क्रियाकलाप गराएर
क्रियाकलाप गराएर। अहिले यो शब्दसित परिचित हुनुहोस् है त। अब अहिले कहाँ प्रयोग गर्ने भन्ने कुरा भयो है। कसरी गराउने त ती क्रियाकलाप, विज्ञानका क्रियाकलाप कसरी लेख्ने, कसरी गराउने भन्ने कुरा चाहिँ यसमा आउँछ। अब हजुरहरूले के याद गरिदिनु पर्यो भने पाँचवटा भित्र है, पहिलोमा हजुरले छलफल लेखिहाल्नुहोस्। सबैभन्दा पहिला छलफल गराउने, अनि छलफल गराएर पूर्व अनुमान गर्न लगाउने। यता अलिक देखिन्छ कि त्यता देखिन्छ? हजुर, बिचमा यता लेखिदिन्छ, टल्किन्छ। यता लेख्दा देखिन्छ सबैलाई, त्यता टल्किएको फेरि पुनः।
देखिन्छ सर,
यो वल्लो एउटा बत्ती मार्दा चाहिँ त्यो
हजुर,
देखिएको छ सर,
लास्टको बत्ती।
ल लेख्नुहोस्।
ठिकै छ।
के गराउने भन्दा अवलोकन गराउने, परियोजना कार्य गराउने, अभ्यास गराउने, क्रियाकलाप गराउने। त्यसो भए कसरी गराउने त? सबैभन्दा पहिला के गराउने? छलफल गराउने। छलफलपछि विद्यार्थीलाई के गराउने? पूर्व अनुमान गराउने। पूर्व अनुमान गराइसकेपछि विद्यार्थीलाई के गर्ने? परिकल्पना। उनीहरूले पूर्व अनुमान भनेको उनीहरूको परिकल्पना हो, त्यसलाई शिक्षकले भनेको वा पाठ्य पुस्तकमा लेखिएका कुरासँग के गर्न लगाउने? परीक्षण गर्न लगाउने। त्यो परीक्षण गरिसकेपछि उनीहरूलाई निर्णय लिन लगाउने। त्यो लिएको निर्णय कहिले सही हुन्छ कहिले गलत पनि हुन सक्छ। त्यस्तो अवस्थामा शिक्षकले पुनर्निर्णय त्रुटिहरू हटाइदिएर व्याख्या गरेर के गराउने? पुनर्निर्णय गराउने। यसरी विज्ञानको क्रियाकलापहरू गराइन्छ। तपाईँले अहिले शब्द बुझिदिनु पर्यो। पहिलो स्टेपमा के गराउँछु? छलफल गराउँछु। छलफल गरेपछि तिनीहरूलाई के गर्न लाउँछु? अनुमान गर्न लाउँछु। अनुमान गरेपछि त्यो कुरा के गर्न लाउँछु? शिक्षकले भनेका कुरा अथवा किताबमा लेखिएका कुरासित तुलना गर्न लाउँछु। त्यो तुलना गर्दा त्यो के हुन्छ? परीक्षण हुन्छ। अनि त्यसपछि गएर हामी त निर्णय लिन लगाउँछु। निर्णय लिन लगाइसकेपछि के हुन्छ? सही छ भने कार्यान्वयन गराइदिन्छु, गलत छ भने पुनर्निर्णय गराइदिन्छु भनेर तपाईँले माइन्डमा राख्नु पर्यो। हजुरले लेखेको शिक्षण सिकाइ क्रियाकलापभित्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ यो कुरा के हुन्छ? झल्किन्छ। त्यहाँ एउटा सजीवकै कुरा एकछिन जोडेँ है त। सजीव शिक्षण गर्दै हुनुहुन्थ्यो, तपाईँले के गर्नुभयो? वरपरबाट सङ्कलन गरिएका सजीव र निर्जीव वस्तुहरू त्यहाँ देखाउनु भयो। प्रदर्शन गरेपछि विद्यार्थीलाई त्यसमा छलफल गर्न लाउनु। छलफल गरेपछि ल एकचोटि अनुमान गरेर त सजीव भनेको के छ, निर्जीव भनेको के छ भनेर उनीहरूलाई के गर्न लाउनुहुन्छ? अनुमान गर्न लाउनुहुन्छ।
परिकल्पना
अनि हजुरले भनेको सजीव अथवा किताबमा लेखेको सजीव र विद्यार्थीले सोचेको सजीव एउटै हो कि होइन त? तुलना गर्न लाउनुहुन्छ। त्यही यो परीक्षण, त्यहाँ धेरै जटिल कुरै छैन। त्यही परीक्षण गरेपछि उनीहरूले सजीव र निर्जीवको धारणा बसाल्छन्। गलत छ भने त्यसलाई चाहिँ सुधार दिनुहुन्छ, सही छ भने के गरिदिनुहुन्छ? कार्यान्वयन गराइदिनुहुन्छ, त्यसैलाई चाहिँ सिकाइदिनुहुन्छ। त्यसकारण अरू यो धेरै ठाउँमा आउन्न। तपाईँ शब्द परिचित कस्तो भइदिनु पर्यो भने कुनै शीर्षकको क्रियाकलाप लेख्दा तपाईँले एक लेख्नुहुन्छ, दुई लेख्नुहुन्छ, तेस्रो नम्बरमा मेन क्रियाकलापभित्र तपाईँको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो कुरा चाहिँ के हुनु पर्यो? झल्किनु पर्यो। जस्तै जमिन र पानीको बिरुवा आइदियो प्रश्न। जमिन र पानीको बिरुवा आउँदा तपाईँले के हुनुहुन्छ? विद्यार्थीहरूलाई जमिन र पानीमा पाइने वास्तविक बिरुवाहरू अवलोकन गराई त्यसमा के के देख्छन् छलफल गराई टिपोट गराउँदै, उनीहरूले टिपोट गरेको त अनुमान गरेको नि, टिपोट गराउँदै किताबमा लेखिएका वा शिक्षकले भनेका केसित कुराहरूसित तुलना गर्दै जमिन र पानीका बिरुवाको लक्षणबारे निष्कर्षमा पुर्याउने भनेर क्रियाकलाप लेख्नुहुन्छ।
हो। तुलना गर्न
अन्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के के आयो त्यहाँ? छलफल आयो सुरु, पूर्व अनुमान गर्यो, परीक्षण गर्यो, निर्णय लियो, निष्कर्ष निकाल्यो। त्यहाँनिर झल्किनु पर्यो तपाईँले यो लेख्ने कुरा। ठ्याक्क यही शब्द होइन, त्यहाँनिर तपाईँको सार लेख्नु कसरी लेखेको छ साइन्सको क्रियाकलाप त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। तपाईँले अरू कुरा लेख्नु भएको छ कि यसको केन्द्रबिन्दुमा रहेर लेख्नु भएको छ भन्ने कुरा त्यहाँ थाहा भइहाल्छ। जुनसुकैमा हामीले सम्भव भएसम्म के गर्छौँ त? छलफल गराउँछौँ, अनुमान गर्न लगाउँछौँ, अनि गएर त्यसलाई चाहिँ तुलना गर्न लगाउँछौँ। यो परीक्षण भनेको त्यहाँ विचार गर्ने मात्रै कुरा हो, तुलना गर्न लगाउँछौँ, विद्यार्थीलाई चाहिँ निष्कर्ष निकाल्न लगाउँछौँ। त्यो निष्कर्ष यदि गलत भयो भने चाहिँ संशय दिन्छौँ, छैन भने के गरिदिन्छौँ? कार्यान्वयन गराइदिन्छौँ। त्यसरी हामीले एउटा क्रियाकलापमा यो छर्लङ्ग देखिन्छ, बुझ्नुभयो नि? त्यसो भएर यो कुरा प्रत्यक्ष अप्रत्यक्ष तपाईँको कहाँ समावेश हुन्छ? क्रियाकलापमा। के गराउनुहुन्छ? अवलोकन गराउनुहुन्छ। के गराउनुहुन्छ? परियोजना कार्य एउटा गराउनुहुन्छ, तर कस्तो गराउनुहुन्छ? जे गराए पनि यो भित्र केन्द्रित रहेर गराउनुहुन्छ। यो कुरा माइन्डमा राख्नु। अर्को के छ अङ्क? 6। 6 त मैले भन्नु पर्दैन होला। 6 बारे केही थाहा छ यसमा? हेर्नु भएको छ पाठ्यक्रमहरू?
हेरेको छैन सर, फिक्स पनि गरिदिनु।
एकदम ठिक, 6वटा क्षेत्र। 6 भनेको 6, 6 भनेको प्राथमिक तहको विज्ञान तथा वातावरणभित्र समावेश गरिएको क्षेत्रहरूको सङ्ख्या कति छ? 6 छ।
छवटा छ।
तपाईँहरूले के बुझिदिनु पर्यो? क्षेत्रको सङ्ख्या कति? 6। 6, 6वटा के क्षेत्र है, 6वटा क्षेत्र। अनि 6वटा क्षेत्रमा के के?
सजीव वातावरण,
पहिलो सजीव वस्तु, दोस्रो वातावरण, तेस्रो पदार्थ र शक्ति, चौथो पृथ्वी र अन्तरिक्ष, पाँचौँ सूचना प्रविधि र छैटौँ सामान्य स्थानीय प्रविधि।
वातावरण, पदार्थ र शक्ति, सूचना स्थानीय
तपाईँको क्षेत्र नजानी अगाडि बढ्न सकिन्न, क्षेत्र तपाईँले जान्नै पर्छ। त्यसो भएर के बुझ्नुहोस् भने पहिलो के रहेछ? सजीव वस्तु। दोस्रो के?
वातावरण
सजीव र निर्जीव होइन है, सजीव वस्तु मात्र।
सजीव मात्रै हो।
दोस्रो वातावरण, तेस्रो पदार्थ र शक्ति, चौथो पृथ्वी र अन्तरिक्ष, पाँचौँ सूचना प्रविधि, छैटौँ सामान्य स्थानीय प्रविधि।
पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना प्रविधि,
अब सम्झिन गाह्रो भयो, यहाँ हेर्नुहोस्। अब बिहानको 6:15 बजे है पप्री खोला सुसाउँछ। ल अब यसको फुल फर्म लेखेर तपाईँले जान्नुभयो है, मैले सभा कति बजे? 6 बजे। 6:15 बजे पप्री सुसाउँछ है। स भनेकोले हेर्नु सजीव वस्तु, सजीव वस्तु। बा भनेको वातावरण, प भनेको पदार्थ र शक्ति, सानो अक्षर लेख्यो भने देखिन्न होइन।
वातावरण
पृ भनेको पृथ्वी र अन्तरिक्ष, सु भनेको सूचना प्रविधि, सूचना प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि, सामान्य स्थानीय प्रविधि। विज्ञान तथा वातावरणभित्र समावेश गरिएका क्षेत्र कतिवटा?
छवटा।
6वटा। के के? अब यो नजाने उद्देश्य पनि जानिन्न, हेर्नु यो त जसरी जान्नु पर्छ सर।
हो।
पहिलो सजीव वस्तु, दोस्रो वातावरण, प भनेको पदार्थ र शक्ति, पृ भनेको पृथ्वी र अन्तरिक्ष, सु भनेको सूचना प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि।
वातावरण, पदार्थ शक्ति।
6:15 बजे पप्री सुसाउँछ।
6 बजे।
कुरा बुझ्नुभयो नि? अब बिर्सिनु पाइन्न। सभा पप्री सुसा 6 भनेको 6वटा क्षेत्र भएर सजीव वस्तु, वातावरण, पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना प्रविधि अनि सामान्य स्थानीय प्रविधि। स बा प प्रि सु सा भयो। अब आयो कतिमा आयो? अब 7मा आयो। यो क्षेत्र हजुरले थाहा पाउनु पर्यो है, कतिमा आयो? 7। त्यसो भए पहिलो के बुझ्नुभयो? पिएससी भनेको के? विज्ञानले सिकाउन खोजेको के सिपहरू हो। कस्तो सिप? प्रक्रियाका सिप। वैज्ञानिक आचरण भनेको व्यवहार हो। अनि गएर तपाईँको अर्को आलोचनात्मक चिन्तन हो। त्यो व्यवहार भनेको कस्तो भन्नु होला भने तपाईँले क्लासमा चाहिँ काठ देखाउँदा सजीव भन्छ, भैँसी के हो बाबु भन्दा निर्जीव भन्छ, तर घरमा गएर बुवाले गोठ र भैँसी बिचमा फरक भन भन्यो भने बोल्दै बोलेन भने त्यो वैज्ञानिक आचरणमा उतारेन। तपाईँले शिक्षण गरेको शिक्षणले कुनै अर्थ राख्यो? राखेन।
बनाएन।
त्यसो भएर वैज्ञानिक आचरणमा के गर्नु पर्यो? प्रयोग उसले व्यवहारमा प्रयोग गर्नु पर्यो, वैज्ञानिक आचरणको विकास गराउनु पर्यो। अनि अर्को के छ भने आलोचनात्मक चिन्तन। विज्ञान शिक्षण गरिसकेपछि बालबालिकाले विज्ञानहरूप्रतिको सकारात्मक र नकारात्मक पक्ष केलाउँदा किन, कसरी, कहाँ भन्ने जस्ता कारण खोज्नको लागि उसले के गर्नु पर्यो? उत्सुक हुने सिप छ नि अघि त्यहाँ, कारणहरू खोज्न ऊ के हुनु पर्यो? अग्रसर हुनु पर्यो, उत्सुक हुनु पर्यो। त्यसकारण चाहिँ यस तहमा कस्तो त्यो आलोचनात्मक चिन्तनको पनि हामी के गर्छौँ? विकास गराउन खोज्छौँ। यी सँगसँगै मेन केमा त आधारभूत प्रक्रियागत सिपमा जान्छौँ। ती सिपहरू त्यहाँ सूची बनाउनु भयो। अनि ती सिप कसरी विकास गराउने त्यो थाहा पाइसक्नुभयो। अवलोकन गराउने, परियोजना कार्य गराउने, अभ्यास गराउने, क्रियाकलाप गराउने, कसरी गराउने, छलफल गराउने, पूर्व अनुमान गराउने, परिकल्पना परीक्षण गराउने, निर्णय लिन लाग्ने, पुनः निर्णय गराउने। त्यसो भए के त अनि क्षेत्र कति विज्ञानमा? 6वटा। के के? सजीव वस्तु, वातावरण, पदार्थ र शक्ति।
सजीव व्यवस्था, वातावरण, पदार्थ,
त्यसो भए 7 भनेको अब बुझिसक्नुभयो, त्यहाँ एउटा त बाँकी रह्यो। तोकेका के सिकाइ उपलब्धि सङ्ख्या कतिवटा छन्? सिकाइ उपलब्धि सङ्ख्या कति? 7वटा। सँगसँगै के त तहगत साधारण उद्देश्य सङ्ख्या कति? 7वटा। तहगत क्षेत्र भनेर सोध्यो भने तपाईँले लेखिहाल्नु पर्यो अघिका 6वटा। अनि त्यसपछि त्यो क्षेत्र नजाने अगाडि बढ्न सकिन्न, त्यसले परिचय दिनु पर्यो। अर्को आयो उद्देश्य। अब उद्देश्यभित्र कतिवटा उद्देश्य छन्?
7वटा।
7वटा। के के छन् त त्यसो भए? अब सजिलोसित जान्नुहोस्।
सजीवको बारेमा जानकारी पाउनु
1 नम्बरको क्षेत्र सजीव वस्तु होइन, 2 नम्बरको क्षेत्र वातावरण, 3 नम्बरको क्षेत्र पदार्थ र शक्ति, चौथो नम्बर एकछिन मैले खाली राखेँ।
हो।
पाँचौँ नम्बरमा के? पृथ्वी र अन्तरिक्षको कुरा। छैटौँमा सूचना प्रविधिको, सातौँमा सामान्य स्थानीय प्रविधि। हेर्नुहोस्, छवटा क्षेत्रको छवटा उद्देश्य। एउटा चौथो नम्बरमा एकजना ऋतु भन्ने मान्छे नाम सम्झिनुहोस्, पुग्यो। अब यहाँ ऋतु र मौसमको कुरा जोडिएछ है। यति गर्दा विज्ञानको कति छन्? सातवटा उद्देश्य छन्। एकदेखि छवटा चाहिँ के क्षेत्र, एउटा के ऋतु र मौसमको कुरा।
ऋतु र
तर कतिवटा? सातवटा के छन्? उद्देश्य छन्। त्यसो भए के के छन् त हेर्नुहोस्, कतिवटा? सातवटा। पहिलो उद्देश्य केसित सम्बन्धित? सजीव वस्तुसित सम्बन्धित।
सजीवको बारेमा,
दोस्रो उद्देश्य वातावरणसित सम्बन्धित। तेस्रो उद्देश्य पदार्थ र शक्ति। चौथो उद्देश्य ऋतु र मौसम। पाँचौँ उद्देश्य केसित सम्बन्धित? पृथ्वी। छैटौँ, सातौँ सामान्य स्थानीय। क्षेत्र जान्नुभयो, क्षेत्र जान्दा सँगै उद्देश्य जान्नु। क्षेत्र नजानी तपाईँको पाइला अगाडि बढ्दैन। त्यसो भएर पहिला के जानिदिनु पर्यो? क्षेत्र जान्नु। कतिवटा क्षेत्र? छवटा क्षेत्र। छवटा क्षेत्रको एक एकवटा उद्देश्य। चौथो नम्बरमा एउटा के? ऋतु र मौसम।
ऋतु र मौसम।
अब के कसरी राखेको छ हेर्नु। अब यो उद्देश्य तपाईँले हेरेर जस्ताको तस्तै त्यहाँबाट घोक्ने होइन, तर घोक्ने कसरी अब त्यही सिकाउनु खोजेको है मैले। अब उद्देश्य यो लेख्नुहोस् त्यो लेख्नुहोस् त होइन, त्यहाँ जे छ त्यही लेख्नुहोस् हो। अब यसमा हेर्नु, पहिलो के छ? सजीव वस्तु। एक जान्दा 3 फिट, 2 र 4लाई हेर्नु पर्यो, 5बाट 6 7 जस्ताको तस्तै।
एकजना 3 फिट
यहाँ सुन्नुहोस् है, तपाईँहरूको भोलिको टाइम छ नि, 3:15 सर आइपुग्नुहुन्छ है। सर अलि टाढाबाट आइपुग्नुपर्छ, बाटो जाम हुन्छ होइन। ठ्याक्कै 3:15 तपाईँहरू आइपुग्नुहोस्। सर आज आएकै जस्तै गरेर आफ्नै टाइममा आउनुहुन्छ होइन।
क्षेत्र छवटा क्षेत्र कतिवटा उद्देश्य? सातवटा उद्देश्य।
सातवटा उद्देश्य
छवटा उद्देश्य क्षेत्रको जस्ताको तस्तै, एउटा उद्देश्य चौथो नम्बर ऋतु र मौसम।
ऋतु मौसम।
अब यसमा जाउँ, 1 जान्दा तपाईँले 3 जान्नुहुन्छ, 5 जान्दा 6 र 7 जानिहाल्नुहुन्छ। अब हेर्नुपर्ने 2 र 4 है। अब तपाईँलाई यो मैले भनिरहने कुरा होइन, घोक्नलाई मात्रै यहाँनिर याद गर्नुहोस् भनिदिएको, उद्देश्य त्यहीँको जान्ने हो। अब त्यसो भएपछि के गर्नु पर्यो? जस्ताको तस्तै जान्नलाई पहिलो क्षेत्र के? सजीव वस्तु।
सजीवको बारेमा जाने,
अब सजीव वस्तुबारे जानकारी प्राप्त गर्न आवश्यक वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन। पहिलो उद्देश्य के? सजीव वस्तुहरूबारे जानकारी प्राप्त गर्न वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन हो।
सजीव वस्तु बारेमा जानकारी आवश्यक अपनाउन आवश्यक वैज्ञानिक
त्यसलाई जस्ताको तस्तै 3मा लगेर फिट गर्नुहोस् एकचोटि। पदार्थ र शक्तिबारे सामान्य जानकारी प्राप्त गर्न आवश्यक वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन।
पदार्थ र बारेमा अपनाउने
अब यो दुईटामा एउटा शब्द फरक छ, त्यो वैज्ञानिक तरिका भन्ने एकमा, तेस्रोमा गएर सरल वैज्ञानिक तरिका, अरू जस्ताको तस्तै सरल वैज्ञानिक तरिका। पदार्थ र शक्तिबारे आवश्यक जानकारी प्राप्त गर्न सरल वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन भन्दा के भयो?
अपनाउने
तेस्रो नम्बर सिद्धियो। अब दोस्रो याद गर्नुहोस्, दोस्रो केसँग सम्बन्धित? वातावरण। वातावरणमा के हुन्छ? सजीव र निर्जीव हुन्छ।
सजीव निर्जीव वस्तु हुन्छ,
सजीव र निर्जीवको के छ? महत्त्व छ। महत्त्व भएपछि त्यसलाई के गर्नु पर्यो? सदुपयोग गर्नु पर्यो। सदुपयोग गर्न संरक्षण गर्नु पर्यो। वातावरणमा रहेका सजीव र निर्जीवको महत्त्व बुझी तिनीहरूलाई सदुपयोग गर्दै संरक्षण गर्नु हैन।
त्यसलाई संरक्षण
केही छ त्यहाँ घोक्नु पर्ने केही छ? केही छैन। एकचोटि त्यहीँको वाक्य चाहिँ हेर्नु होला। अनि आइयो हामी चौथोमा। चौथोमा के छ?
ऋतु र मौसमको बारेमा जानकारी।
ऋतु र मौसम। ऋतु र मौसम के हुन्छ? परिवर्तन हुन्छ। परिवर्तन केले हुन्छ? विभिन्न कारणले हुन्छ। परिवर्तन भएपछि के गर्छ? हावामा, पानीमा, जमिनमा, सजीवमा र मानिसमा असर पुर्याउँछ। ऋतु र मौसम परिवर्तनका कारण हावा, पानी, जमिन, सजीव र मानिसमा यसको असर बताउन। तपाईँले हेर्नुपर्ने भनेको मैले कहिले भने अघि यो र यो 2 र 4 अलिअलि हेर्नुपर्ने, त्यही पनि सम्झिनु त अलिअलि। वातावरणमा सजीव निर्जीव छ, महत्त्व, संरक्षण र सदुपयोग त्यही वाक्यलाई मिलाएर लेख्ने मात्रै हो। अनि आयो 5मा हेर्नु त के छ? क्षेत्र के? पृथ्वी र अन्तरिक्ष।
पृथ्वी अन्तरिक्ष
अब सजिलैसित बुझिदिनुहोस्, पृथ्वी र अन्तरिक्षबारे यो कस्तो? साना तहका बालबालिका, यिनीहरूले धेरै कुरा डेफमा पृथ्वी र अन्तरिक्षको बुझ्छन्? छैन। सामान्य जानकारी प्राप्त गर्न, पृथ्वी र अन्तरिक्षबारे सामान्य जानकारी प्राप्त गर्न। अब 5 र 6मा लगेर एप्लाई गर्न त त्यसलाई, सरी 6 र 7मा सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न, सामान्य स्थानीय प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न।
सामान्य जानकारी प्राप्त गर्न
अब यो दुईटामा तपाईँले पुच्छर जोड्नुपर्छ र महत्त्व बताउन र महत्त्व बताउन। यति गर्दा तपाईँको उद्देश्य एकचोटि हेरेपछि आयो, केही छैन त्यहाँ। सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बताउन, सामान्य स्थानीय प्रविधिबारे जानकारी प्राप्त गर्न र महत्त्व बताउन।
र महत्त्व सामान्य जानकारी प्राप्त गर्न र महत्त्व
एकमा के आवश्यक जानकारी, वैज्ञानिक तरिका र प्रक्रिया। तिनमा जाँदा सरल थप्नुहोस्। दुईमा वातावरण सजीव निर्जीवसित तुलना गर्नुहोस्। चारमा ऋतु मौसमको परिवर्तनमा जानुहोस्। अरू सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बताउन। सिद्धियो। अब गएर एकचोटि हेर्नुहोस्, उद्देश्य जस्ताको तस्तै जान्नलाई अब यो तपाईँलाई यहाँनिर यो डिफ्रेन्स छ भनेर परिचित मात्रै गराएको मैले, हजुरहरूले घर गएर एकचोटि हेर्नुपर्छ, अनि त्यसपछि बुझ्नु भएन भने कुरा हुन्छ है त। अब अर्को आयो अहिले, अब यहाँनिर आयो है त। तपाईँले अब एबिसिडी सिकेर बस्नु पऱ्यो एकछिन। ABCDEFG है, ABCDEFG, A for apple है। अब यहाँ लेख्नुहोस् ए फर एटेन्सन। यो क्रियाकलापको कुरा हो, क्रियाकलाप कसरी लेख्ने भन्ने कुरा हो यो। यो पहिला लेखौँ अनि छलफल गरेपछि मात्रै तपाईँलाई परिचित हुन्छ यो कुरा। ए फर एटेन्सन, ध्यान केन्द्रित। पहिलो क्रियाकलाप ध्यान केन्द्रित हुनु पर्यो तपाईँको। दोस्रोमा चाहिँ मस्तिष्क मन्थन, ब्रेन स्ट्रोमिङ, मस्तिष्क मन्थन, ब्रेन स्ट्रोमिङ। सी भनेको कङ्क्रिट मेटेरियल युज, यस तहमा अमूर्त कुरा गर्न पाइन्न, सम्भव भएसम्म ठोस तथा मूर्त सामग्रीको प्रयोग, अनि डी भनेको 3D। हजुर भन्नुहोस्, हजुर लेख्नु न ब्राकेटमा एटेन्सन लेख्नुहोस्, ATTENTION RMING। त्यसको कङ्क्रिट मेटेरियल युज लेख्नुहोस्। अनि डीमा जानुहोस् 3D, concrete material use, ठोस सामग्रीको प्रयोग। 3Dमा जानुहोस्, डीको पहिलो प्रदर्शन, इङ्ग्लिसमा डेमोन्स्ट्रेसन लेख्नुहोस्, प्रदर्शन। अनि दोस्रोमा गएर डिस्कस, छलफल लेख्नुहोस्, छलफल। तेस्रोमा गएर डिसिजन एन्ड डिस्क्राइब, निर्णय र व्याख्या भनेर लेख्नुहोस्, निर्णय र व्याख्या, क्रियाकलाप कसरी लेख्ने भन्ने। अनि त्यसपछि ईमा एक्सपेरिमेन्टल वर्क, प्रयोगात्मक कार्य भनेर लेख्नुहोस्, प्रयोगात्मक कार्य। भएन भने engage on daily life activities, दैनिक जीवनको क्रियाकलापसँग जोड्नुहोस्, दैनिक जीवनको क्रियाकलापसँग जोड्नुहोस्। याद भनेको चाहिँ यो पुरा क्रियाकलापमा हुन्छ, यसमा पहिला लेख्नुहोस् अनि छलफल हुन्छ। क्षेत्र भ्रमण, अवलोकन, फिल्ड ट्रिप है, अवलोकन। जी भनेको जेनरलाइजेसन, सामान्यकरण, सामान्यकरण गरेर अन्तिममा क्रियाकलापको अन्तिममा के गर्नुहुन्छ, निष्कर्ष लेख्नुहुन्छ। यसरी चाहिँ के गरिन्छ, विज्ञानका क्रियाकलापहरू लेखिन्छ। पहिला त्यो सार्नुहोस् अनि छलफल हुन्छ। पछाडिको अलिक देखिन्न कि है। सी भनेको कङ्क्रिट मेटेरियल युज, डी भनेको demonstration, discuss, decision and describe, E भनेको experimental work, engage on daily life activities, अनि त्यसपछि एफ भनेको फिल्ड ट्रिप, जी भनेको जेनरलाइजेसन। एक सेकेन्डमा म भन्नेसित सम्बन्धित छ यो कुरा। अब हामीले के कुरा याद गरिदिनु पर्यो भने अब तपाईँहरू अायाेग लड्न जाँदै हुनुहुन्छ होइन, अायाेगमा प्रतिस्पर्धा गर्न जाँदै त्यो बेला चाहिँ तपाईँको लागि अब धेरै अनुभव त मसित छैन। मैले आफूले यसो 4-5 तिर निकालेका नाम, अहिले खाएको जागिर सँगसँगै 2-3 वर्षदेखि चाहिँ यतातिर संलग्न भएको बेला मैले के भने हजुरहरूलाई, तपाईँ समुद्र जति पढ्नुहुन्छ हेर्नुहोस्, एक गाग्री जति जान्नुहुन्छ, गएर एक अङ्खरा जति घोप्ट्याउनुहुन्छ, त्यो बेला चाहिँ के गर्नुहुन्छ, त्यो एक अङ्खराले जाँच्ने मान्छेको प्यास मेट्यो भने तपाईँ पास, नत्र फेल।
तपाईँ कति इन्स्टिच्युट धाउनुभयो, कति किताब किन्नुभयो, कति एन्सर बोक्नुभयो, त्यसले कुनै अर्थ राख्दैन। त्यसो भएर त्यो प्यास मेटाउने एन्सर भनेको के हो, त्यो हो नि मेन कुरा। त्यो भनेको के हो भने तपाईँको रेडिमेड एन्सर हो। हेर्नुहोस्, रेडिमेड एन्सर भनेको के हो भन्नु होला भने म यो आयो भने दुई लाइन यही लेख्ने हो, त्यसपछि बल्ल प्रश्नले जे सोध्यो त्यही लेख्ने हो भनेर तपाईँ तयारी गर्नुभयो। त्यसो भएर क्रियाकलापको लागि रेडिमेड एन्सर हो यो। कुरा बुझ्नुभयो नि, रेडिमेड एन्सर हो। तपाईँ एकमा के लेख्ने, जाने पनि नजाने पनि, सुनेको कुरा आए पनि नसुनेको कुरा आए पनि, पहिलो तपाईँले के लेख्नु पर्यो, अब क्रियाकलापमा ध्यान केन्द्रित गराउनु पर्यो। दोस्रो यो दुईटा मिक्स गरेर लेखिन्छ प्रायः जसो। हेर्नुहोस्, दोस्रो चाहिँ के गर्नु पर्यो विद्यार्थीलाई,
मस्तिष्क मन्थन गराउनु,
त्यो सम्बन्धित पाठसित ब्रेन वर्म सिक्नलाई तयार बनाउन मस्तिष्क मन्थन गर्ने खालका, त्यहाँ अलि सोच्न पर्ने खालका त्यही पाठका प्रश्नहरू दिनु पर्यो।
खोज गर्ने खालको।
त्यसपछि तेस्रोमा हजुर के गर्नु पर्यो, त्यो धारणा प्रष्ट पार्न आवश्यक के सामग्री सङ्कलन गर्नु पर्यो। त्यो सामग्रीलाई के गरिदिनु पर्यो भने हेर्नु त, प्रदर्शन गर्नु पर्यो। त्यो सामग्री प्रदर्शन गरेर अवलोकन गराउनु पर्यो। अवलोकन गराइसकेपछि त्यसमा उनीहरूलाई के गराउनु पर्यो, निर्णय गर्न लाउनु पर्यो, व्याख्या गरिदिनु पर्यो। अघिको पाँचमा कसरी भन्ने कुरा यहाँ मात्रै तेस्रो क्रियाकलापमा झल्किन्छ। अनि त्यसपछि कहाँ पुग्नुहुन्छ, सिकाएको कुरालाई प्रयोगात्मक कार्यमा लगेर जोड्नुहुन्छ, भएन भने दैनिक जीवनमा लगेर जोडेर लेखिदिनु पर्यो। अनि क्षेत्र भ्रमण हुने ठाउँ छ भने मैले स्टार लगाएको छु, सबै ठाउँमा हुन्न, क्षेत्र भ्रमण हुने सम्बन्धित छ भने अवलोकन गराउनुहुन्छ, होइन भने सामान्यकरण गरेर के गर्नुहुन्छ, निष्कर्ष लेख्नुहुन्छ। जाने पनि नजाने पनि जुन क्रियाकलाप आएपछि तपाईँले कसरी सुरु गर्ने, ध्यान केन्द्रितबाट सुरु गर्ने। कुरा बुझ्नुभयो। अब यसलाई चाहिँ हामी के भन्छ भने की भन्छ क्या, क्रियाकलाप लेख्ने की साँचो, antibiotics of science learning activity जुन आयो भने तपाईँले के गर्नु पर्यो, यसलाई लएर त्यहाँ फिट गरिदिने मात्रै हो, अरू केही होइन। जस्तै एकछिन उदाहरणमा गएँ म, हजुरलाई प्राथमिक तहका बालबालिका अथवा कक्षा 5 का बालबालिकालाई सघन र विरल छाया भन्ने शीर्षक कसरी शिक्षण गर्नुहुन्छ भनेर प्रश्न सोध्यो। तपाईँलाई सघन छाया पनि थाहा छैन, विरल छाया पनि थाहा छैन, प्रश्न छोडेर हिँड्नु भयो। अब छोडेपछि त तपाईँ बाहिर सक्नु, जति बेला प्रश्न छोडियो त्यति बेला गोर्खापत्रले आफूलाई छोड्यो भन्छ। त्यसलाई छोड्न भयो भएन, तपाईँ लेख्न थाल्नु पर्यो। अब प्रश्नमा के छ, सघन र विरल छाया, तपाईँसित के छ, ABCDFG छ। यो दुईटालाई लिङ्केज गरेर तपाईँले के बनाइदिनु पर्यो, अब एन्सर बनाउनु पर्यो। त्यहाँ क्रियाकलाप सोद्धा हेर्नुहोस् है, जाने पनि नजाने पनि, जाने त लेख्नुहुन्छ, त्यो पाटो म पढाउने छु आउँछ। अब नजाने पनि तपाईँले के गर्नुहुन्छ, लेख्नुहुन्छ। कसरी लेख्नुहुन्छ हेर्नुहोस्। अब प्रश्नले के भन्यो, सघन र विरल छायाबारे कसरी शिक्षण गर्नुहुन्छ भन्यो। तपाईँलाई के थाहा छ, ए भनेको ध्यान केन्द्रित, बी भनेको मस्तिष्क मन्थन, सी भनेको त्यो सामग्री, डी भनेको प्रदर्शन छलफल निर्णय र व्याख्या, ई भनेको प्रयोगात्मक अथवा दैनिक जीवनमा जोड्ने, एफ भनेको क्षेत्र भ्रमण गराउने, टी भनेको सामान्यकरण भन्ने कुरा तपाईँलाई थाहा छ। अब त्यहाँ लगेर जोड्नुहुन्छ, पहिलो क्रियाकलाप लेख्नुहुन्छ के, सघन र विरल छाया हजुरलाई थाहा छ छैन, एकछिनलाई मानेको है मैले, थाहा छैन, अपरिचित विषय हुनसक्छ। 6वटा क्षेत्र, 6वटा विषय, 5वटा कक्षा, 6 पञ्चे 30, 30 भित्रको नसुनेको आउन सक्ने सम्भावना पनि त छ नि, सबै जानेको हुन्छ भन्ने छैन। त्यस्तो बेलामा यो प्रयोग गर्नु पर्यो हजुरले। पहिला के भन्नुहुन्छ त भने विद्यार्थीहरूलाई सघन छाया भनेको के हो, विरल छाया भनेको के हो, छाया कसरी बन्छ भन्ने जस्ता प्रश्नहरू गर्दै यस शीर्षकतर्फ ध्यान केन्द्रित गराउने भनेर लेख्नुहुन्छ। तपाईँलाई थाहा छैन सघन र विरल छाया, कुरा बुझ्नुभयो नि, तपाईँको एउटा क्रियाकलाप बन्यो, नाम चाहिँ थाहै छैन। अब के गर्नुहुन्छ, छाया कसरी बन्छ भन्न मस्तिष्क मन्थन गराइसक्नु भएको छ। अब चाहिँ के गर्नुहुन्छ, अर्को कुरा के छ, दोस्रो मूर्त सामग्री प्रयोग छ। सघन र विरल छायासँग सम्बन्धित चित्रचार त थाहा छ, चित्रचार वा अन्य सामग्री के गरी प्रदर्शन गरी त्यसमा के के देख्छन् टिपोट गराई छलफल गराउँदै सघन र विरल छायाबारे निर्णय र निष्कर्षमा पुर्याउने। तपाईँलाई थाहा छैन सघन र विरल, त्यहाँ एन्सर बनिसक्यो त्यहाँ। अनि कहाँ पुग्नुभयो हजुर, प्रयोगात्मक अथवा दैनिक जीवन। यहाँ अब जाने प्रयोगात्मक गराउनुहुन्छ, नजाने दैनिक जीवनमा लड जोड्नुहुन्छ। तिम्रो दैनिक जीवनमा बनेका छायाहरू अवलोकन गरी कुन कुन सघन छाया हुन्, कुन कुन विरल छाया हुन्, ती सघन छाया कसरी बने, विरल कसरी बने टिपोट गरेर ल्याउन लगाई छलफल गराउने भन्नुहुन्छ। तपाईँलाई अझै थाहा छ। अब कहाँ पुग्नुहुन्छ हजुर, क्षेत्र भ्रमण यसमा मिल्दैन, कहीँ मिल्छ कहीँ मिल्दैन। अब निष्कर्षमा पुग्नुभयो, निष्कर्षमा पुगेर के लेखिदिनुहुन्छ, माथि उल्लेख गरिएका सामग्री र क्रियाकलाप तपाईँ लेखिसक्नुभयो नि क्रियाकलाप वा अन्य सामग्री र क्रियाकलापको सहायताले यस कक्षाका बालबालिकालाई सघन र विरल छाया सम्बन्धी धारणा प्रष्ट पारिन्छ भनेर निस्किनुहुन्छ। बाहिर आएपछि यो सघन भनेको के हो भन्नुहुन्छ। त्यो एन्सर बनिसक्यो। हेर्नु, जुन सुनेको आओ र परिवहन छ, परिवहनको कुरा आइदिएला। तपाईँलाई परिवहनको परिभाषै थाहा नहुन पनि सक्छ। क्रियाकलाप लेख्नुहोस् भने तपाईँले अब छोड्न पाउनु भएन कि विद्यार्थीलाई परिवहन भनेको के हो, मानिसले सामान ओसार पसार गरेको, शरीरमा रगत बगेको देखेका औला जस्ता प्रश्नबाट ध्यान केन्द्रित गराउने सुरु भइसक्यो तपाईँको लेख्न। तर छोड्न पाउनु भएन। जसरी भयो भने यो कुरालाई लगाएर कहाँ जोड्नु पर्यो? प्रश्नमा जोड्नु पर्यो। के बन्छ त्यसबाट? क्रियाकलाप। तर यो तपाईँ उत्कृष्टबाट सर्वोत्कृष्ट छानिन जाने हो। यो चाहिँ एभरेज एन्सर हो है, फेरि एकदम उत्कृष्ट एन्सर होइन यो। कमन तपाईँले छोडेर त जिरो हुन्छ, यसले चाहिँ तपाईँलाई औसतभन्दा माथि निकालिदिइसक्छ। कमन मान्छे लेख्ने क्रियाकलाप यही होइन, लेख्ने क्रियाकलाप यही नै हो। त्यसो भएर तपाईँले के बुझ्नु पर्यो भने मैले क्रियाकलाप भनेर सोधेको ठाउँमा के लेख्ने हो? एबिसिडिएफजी लेख्ने हो भनेर तपाईँले लिङ्केज गर्नु पर्यो। कुन परिस्थिति? नजान्दा। जान्दा त यो झन् बढी परेको हुन्छ। अब हेर्नुहोस्, पहिलोबाट अब तपाईँले जति जाने पनि जे गरे पनि पहिलो क्रियाकलाप ध्यान केन्द्रित त्यही गराउने हो। अनि विषयवस्तु थाहा छ भने मस्तिष्क मन्थनका कुरा गर्नुहुन्छ, ठोस सामग्रीको नाम पनि विषयवस्तु जानेपछि किटान गर्नुहुन्छ। अब प्रयोगात्मक कार्य गराउनुहुन्छ परिचित भएपछि। त्यसो भएर नजान्दा त अघिको मेथड फलो गर्नुहुन्छ। अब जान्दा चाहिँ हामी विषयवस्तुसित सम्बन्धित भएर त्यही बेला कुरा गर्छौँ। तपाईँले माइन्डमा के राख्नु पऱ्यो भने एदेखि जीसम्म राख्नु पऱ्यो। यसलाई जोडेर तपाईँ जसरी पनि क्रियाकलाप लेखिदिनु पऱ्यो। अनि अब आयो अर्को खण्ड, यसमा केही छ भने भन्नुहोस्। तपाईँलाई यो चाहिँ के गर्नु भने नछोड्नुहोस् भनेर जेनरल साइन्सको लागि दिएको टिप्स, हुन अरू विषयमा पनि मिल्छ। म विज्ञान तथा वातावरणसित सम्बन्धित गरेर कुरा गरेँ, साइन्समा प्रयोग गर्नु सबै सिरियलै मिल्छ। अरू अब सम्बन्धित सरसित सोध्नुहोस्, मिल्न त जुनसुकै ठाउँमा मिल्छ नि, सबैसँग मिल्छ। दैनिक जीवनका क्रियाकलाप, सामग्रीको ठोस मूर्त, अनि गएर क्षेत्र भ्रमण, यस्ता कुरा छन् नि त। त्यसो भएर सम्बन्धित के हो विज्ञानसित छ। अब तपाईँलाई गाह्रो पऱ्यो भने त प्रयोग गर्नु भयो। यस्तो खालको प्रश्न होइन, यस्ता तपाईँले लेखिहाल्नु। प्रदर्शन विधि, प्रवचन विधि, प्रदर्शन प्रवचन, परियोजना प्रयोगात्मक हो। त्यसपछि गएर चाहिँ खोज, अवलोकन, क्षेत्र भ्रमण, यो लेख्न केही गाह्रो छ? ती विधि सबै ठाउँमा पढ्नु भएको। तर यहाँनिर थोरै सोध्ने कस्तो हो भने सोधियो भने सम्भावना प्राथमिक तहको विज्ञान तथा वातावरणमा अघि हजुरले पढेको क्षेत्र थियो नि, क्षेत्रहरूको सूची तयार पारी क्षेत्रको नाम लेखी सजीव वस्तु भन्ने क्षेत्र शिक्षण गर्न कुन विधि उपयुक्त मान्नुहुन्छ कारणसहित लेख्नुहोस्। यसरी हो आउने, सिधै विधिको सूची बनाउनुहोस् भनेर आउनु। तर त्यहाँसम्म पुग्दा हामीले कुन क्षेत्रमा कुन विधि फिट र किन फिट त्यो कुरा जान्नु पर्यो साइन्समा। त्यसकारण हजुरहरूले के बुझिदिनुपर्छ भने यहाँनिर अब पहिला विधिको सामान्य परिचय बुझिदिनुपर्छ। परिचयपछि मात्रै हामी त्यो कुन क्षेत्रमा कुन विधि फिट किन फिट भयो भन्ने कुरा चाहिँ छलफल गर्छौँ है। पहिला लेख्नुहोस् विधि एक नम्बरमा, अहिले मैले गरिरहेको होइन, त्यो पनि केही लिमिट त छ। पहिला यो लेख्नु भएन, यो कुरा केही होइन, यो विधि मात्रै हो। अब मेन कुरा हो, अबको कुरा हजुरले ध्यान दिनुपर्छ। खोज दुई थरी हुन्छ हेर्नुहोस्, एउटा निर्देशित हुन्छ, एउटा अनिर्देशित हुन्छ। प्राथमिक तहमा अनिर्देशित खोज विधि प्रयोग गर्न पाइँदैन, जे भए पनि निर्देशित। घर जाऊ, घरमा गई, भान्सामा गई, आमाले खाना पकाउँदाको क्रियाकलाप हेरी घुलनशील र अघुलनशील वस्तु कुन कुन हुन् खोज भन्नुभयो भने के भयो? घर जाऊ निर्देश गर्नुभयो, भान्सामा जाऊ निर्देश गर्नुभयो, आमाले खाना पकाएको हेर निर्देश गर्नु। अनिर्देशित त्यसै घुलनशील र अघुलनशील खोजेर ल्याऊ भनेर दिन पाइएन। किन? यस तहका बालबालिकाहरू स्वतन्त्र रोजाइपूर्वक खोज विधिमा अभ्यस्त हुँदैनन्, त्यो प्रयोग गर्न सक्दैनन्। त्यसर्थ खोज कस्तो? निर्देशित खोज। तपाईँहरूले यसो परिचित मात्रै गराइदिएको मैले। अब आयो पहिलो क्षेत्र के ल भन्नुहोस् त,
सजीव वस्तु, वातावरण,
दोस्रो क्षेत्र, तेस्रो, चौथो, पाँचौँ,
चलचित्र र संसार, सामान्य ज्ञान प्रविधि,
छैटौँ। त्यसो भएर यो क्षेत्र नजाने उद्देश्य जानेन, उद्देश्य नजाने कुन क्षेत्रमा कुन विधि फिट, अब त क्षेत्र नजाने अगाडि बढ्दैन भनेको त्यसो भएर हो। अब हेर्नु है त, पहिलो क्षेत्र सजीव वस्तु, दोस्रो क्षेत्र वातावरण। सजीव वस्तुभित्र प्राथमिक तहमा राखिएको के के?
जनावरको वर्गीकरण, वनस्पतिको वर्गीकरण, कोष, जीवन प्रक्रिया, जीवन प्रक्रियाभित्र के सजीवका गुणहरू, लक्षणहरू, अनि त्यसपछि जीवन प्रक्रियाको प्रमुख तत्त्व, अर्कोतिर जीवनचक्र, जीवनचक्रमा जीवनचक्रको परिभाषा, परिभाषासँगै भ्यागुताको जीवनचक्र र पुतलीको जीवनचक्र। प्राथमिक तहमा भएको सजीव वस्तुको क्षेत्र यति होइन, यति हो। त्यसो भएर यसका लागि कुन विधि ठिक त? हेर्नु त अब सजीव वस्तु पढाउन कुन विधि ठिक? यहाँ दिएको भन्छ ल हेर्नु त।
सबैभन्दा खोज विधि हुन्छ।
पहिला हजुर पाठ्यवस्तुसित सर परिचित हुनु पर्यो भनेको परिचित हुँदै जानुहुन्छ क्रमशः। हेर्नु है, सजीव वस्तु र वातावरणका लागि सबैभन्दा राम्रो क्षेत्र भ्रमण, त्यो सम्भव नभए अवलोकन, त्यो नभए परियोजना, भएन भने दुई नम्बर। किन सबै सम्भव भएसम्म यसको मोर देन 90% चाहिँ के छ, क्षेत्र भ्रमण अवलोकन गराउनु मिल्ने कुरा छ। यहाँ भएन भने अब तपाईँ के गर्नुहुन्छ, वास्तविक सामग्री लिएर अवलोकन गराउनु। त्यो पनि भएन भने विद्यार्थीलाई के दिनुहुन्छ, परियोजना कार्य दिनुहुन्छ। त्यो पनि भएन भने चित्र चार्ट अरू सामग्री प्रदर्शन गरेर पढाउनु। त्यसो भएर सजीव वस्तु र वातावरणका लागि सबैभन्दा उपयुक्त कुन? क्षेत्र भ्रमण, सँगसँगै कुन? अवलोकन, परियोजना र प्रदर्शन, प्रवचन। दोस्रो नम्बर है। सबैमा त्यहाँ विधि लेख्न चाहिँ दिएको छ है। अनि आयो भन्नुहोस् कबाट परियोजना। ल बाबु त्यहाँ जाऊ, यो यो खोजेर ल्याऊ भनेर तपाईँले परियोजना कार्य दिनुहुन्छ, त्यो परियोजना भयो। अब आयो अर्को के, पदार्थ र शक्ति। हेर्नुहोस्, पदार्थ र शक्तिमा जाँदा के त प्राथमिक तहमा सिकाउने विधि त प्रयोगात्मक। किन प्रयोगात्मक छान्नुभयो त? अब प्राथमिक तहमा तपाईँले पढाउनु पर्ने के छ हेर्नु त, एक कक्षामा कडा र नरम, अनि त्यसपछि रङ टुक्रिने नटुक्रिने, ज्वलनशील अज्वलनशील, गन्ध भएको नभएको, घुलनशील अघुलनशील, अनि पारदर्शक अपारदर्शक, पदार्थका प्रमुख लक्षण, तौल र आयतन हुन्छ, ठोस तरल ग्यास, अवस्था परिवर्तन, परिवर्तनमा पाँचवटा प्रक्रिया, जम्नु, पग्लनु, ऊर्ध्वपातन, बाष्पीकरण र द्रव्यीकरण। 1बाट 5सम्म भएको पदार्थ यति हो। सबै शीर्षक त्यहीँभित्र आयो। त्यसपछि त्यसको लागि सबैभन्दा ठिक विधि कुन त? गरेर देखाउन मिल्छ, क्रियाकलाप गर्न मिलेपछि कुन? प्रयोगात्मक विधि। तपाईँले माइन्डमा अब के राख्नु पर्यो? पदार्थ र शक्ति शिक्षण गर्दा सबैभन्दा उपयुक्त कुन? प्रयोगात्मक विधि। प्रयोगात्मक। त्यो भएन भने 2 नम्बर छँदैछ प्रदर्शन। अवलोकन त फेरि त्यसमा अलि फरक हो। कुरा बुझ्नुभयो? किन यो चाहिने? भोलि तपाईँलाई एकदम यो प्रश्न धेरै कुरा मिजा गर्छ। भोलि क्षेत्र उल्लेख गरी पदार्थ र शक्ति शिक्षण गर्दा कुन विधि उपयुक्त मान्नुहुन्छ भन्दा तपाईँले परियोजना विधि क्षेत्र भ्रमण लेखिदिनु भयो भने त पाठ्यवस्तुसितै तपाईँ अपरिचित हुनुहुन्छ भन्ने कुरा दर्शियो नि त्यहाँ। जति तल राम्रो भए पनि यो पाठमा के छ, यो क्षेत्रमा के छ भन्ने कुरा चाहिँ के हुने भयो, थाहा नभए जस्तो देखियो नि। त्यसकारण चाहिँ यो कुरा चाहिँ यहाँ ध्यान दिनु पर्यो। अनि शक्तिभित्र पनि त्यस्तै छ। के छ शक्तिमा? खानाका लागि, शक्तिका लागि खाना चाहिन्छ। अनि त्यसमा शक्तिको परिचय, शक्तिको स्रोत, अनि त्यसको प्रयोग, शक्तिका रूप, रूपसँगै सदुपयोग र संरक्षण, अनि त्यसपछि गएर नवीकरणीय र अनवीकरणीय शक्तिको प्रमुख स्रोत सूर्य। 1 देखि 5 सम्म राखिएको कुरा यति नै हो। त्यसकारण चाहिँ के बुझिलिनु पर्यो भने यसमा पनि के प्रयोग हुन्छ त, यो प्रयोगात्मक सँगसँगै के
प्रदर्शन विधि।
पछि शीर्षक अनुसार मिल्ने त्यहाँ भित्र भित्री कुरा आउँछ। अर्को क्षेत्र के त हाम्रो पृथ्वी र अन्तरिक्ष।
पृथ्वी र अन्तरिक्ष।
पृथ्वी र अन्तरिक्षलाई कुन ठिक? ल छान्नुहोस् एउटा। किन नि भ्रमण कहाँ अन्तरिक्ष लगेर भ्रमण गराउनु?
प्रदर्शन
अब एक मिनट सुन्नु। अन्तरिक्षभित्र राखिएको भनेको एउटा खण्ड मौसम, अर्को पृथ्वी, अर्को सौर्यमण्डल र सौर्य परिवार। मौसमभित्र मौसमको गतिविधिको अवलोकन, न्यानो दिन र जाडो दिन, अनि गइसकेपछि मौसमको परिभाषा, परिवर्तन कारण, त्यसको मानिस र वातावरणमा असर, जलचक्रसँगै चाहिँ बादलका प्रकार, अनि गइसकेपछि चाहिँ मौसमको पूर्वानुमान। यो मौसमका लागि फिट हुने भनेको तपाईँको के त? सम्भव भएसम्म परियोजना, भएन भने बल्ल अवलोकन। कुरा बुझ्नुभयो? अनि आउँदैछ एकछिन नटिप्नु है, एकछिन छलफल नभए त्यो त एउटा खण्डलाई भयो।
पृथ्वीलाई के त एकमा पृथ्वी गोलो छ पढाउनुहुन्छ, दुईमा जमिन र पानी छ पढाउनुहुन्छ, तिनमा जमिन र पानी कति छ स्थलमण्डल र जलमण्डल भनेर पढाउनुहुन्छ, चारमा बाहिरी बनोट पढाउनुहुन्छ, पाँचमा गएर चाहिँ भित्री बनोट क्रस्ट मेन्टल र कोर पढाउनुहुन्छ। पृथ्वीभित्र त्यति हो। त्यसलाई के त हेर्नु त केही गरेर केही गर्न बाँकी सकिन्छ, प्रदर्शन भए केही गर्ने उपाय छैन त्यहाँ कसैको, हो कि भन्नु न। मोडल लगाएर देखाउने, ग्लोब लगाएर देखाउने, प्रदर्शन गराउने। त्यसो भएर यसको लागि सबैभन्दा ठिक तपाईँले परियोजना, परियोजना भएन भने अवलोकन, त्यो नभए 2 नम्बर भनेर लेख्नु छ। हजुर
2 नम्बर भने प्रदर्शन।
के परियोजना अवलोकन नभए 2 नम्बर। त्यसो भएर हामी प्रवचनमै पुग्दैनौँ साइन्सको हकमा, प्रश्न उत्तर पनि पुरै गर्दैनौँ, छलफल विधिलाई त यहाँ लेख्दै लेखिएन हेर्नुभयो। हजुर के को बारेमा पढाउनु तपाईँलाई भनिहाल्नु। पृथ्वीमा त तपाईँको प्रदर्शन प्रवचन बाहेक विकल्पै छैन। गोलोब ल्याएर दिने हो, लगेर बाबु यो गोलो पृथ्वीको नमुना हो, यो जस्तै पृथ्वी गोलो छ भनिदियो, एकलाई सिद्ध्याइयो। दुईलाई गएर गोलो हेर, निलो र अरू रङ तुलना गर, निलो भनेको पानी हो, अरू भनेको जमिन हो भन्न धारणा प्रष्ट पारिदियो। तिनमा गएर ती गोलोबलाई हेरेर अनुमान गर्नलाई कुन धेरै छ कुन थोरै छ तुलना गरायो, अनि जमिन थोरै छ पानी धेरै छ भनेर सिकायो। अब बल्ल चारमा गएपछि अलिकति प्रयोग गर्ने, नत्र त्योभन्दा अघि प्रदर्शनमा केही पनि हुन्न थियो। पृथ्वी भित्री बनोट पढाए पनि तपाईँले के गर्ने, कहीँ क्षेत्र भ्रमण नै छैन, केही पनि छैन। चित्र 4 नमुना ल्यायो, प्रदर्शन गर्ने मात्र यो मोडल ल्यायो। त्यसो भन्नु परियोजना कहाँ कहाँ भन्नु होला, गतिविधि टिपोट गरी त्यसपछि के के भयो असर टिपोट गरेर ल्याऊ भनेर परियोजना कार्य दिनुभयो, त्यहाँ फेरि पृथ्वी र अन्तरिक्ष सौर्यमण्डलतिर जानुभयो। एक औँसीदेखि अर्को औँसीसम्म राति सफा आकाशलाई अवलोकन गरी चन्द्रमा कस्तो देखिन्छ त्यो पाला सम्बन्धी कर्मैसित चित्र बनाएर ल्याऊ, त्यहाँ गएर फेरि। अनि आयो सूर्यग्रहण र चन्द्रग्रहणमा आफूभन्दा ठुला मान्छेहरूलाई सोधी गत वर्ष र अहिले लागेका सूर्यग्रहण चन्द्रग्रहण खग्रास खण्डग्रास कुन कुन दिन लागे ती कुराको परियोजना कार्य त्यहाँनिर गएर फेरि पृथ्वीलाई मात्रै प्रदर्शन हो। त्यसो भएर त्यो कुरा तपाईँले विषयवस्तुसित पहिला परिचित हुनु पर्यो। अहिले पढ्दै जाँदा आउँछ हजुरलाई है। अहिले यति मात्रै याद गरिदिनु, धेरै एकैचोटि याद गर्न गाह्रो हुन्छ कि भनेर मैले नभनेको, नत्र कारणसहित म भनिसकेको थिएँ यति बेला। अनि आयो अर्को सुसा। अब सुसामा है, सुसाभित्र छिरेपछि अब हाम्रो सूचना प्रविधिमा के सिकाउनुहुन्छ? सूचना सिकाउनुहुन्छ, सञ्चार सिकाउनुहुन्छ, सञ्चारको माध्यम र प्रकार, कम्प्युटर सञ्चारको प्रमुख माध्यम हो भनेर सिकाउनुहुन्छ। सामान्यमा पुग्दा कम्पोस्ट मल र गोबर ग्यास साल लगाउने र शीत भण्डार, पानी घट्टा र टर्बाइनहरू, हेडपम्प र पम्प सेट, ढिकी जान्तो ओल र सुधारिएको चुलो भन्दा त्यो दुईटा शीर्षक सिद्धियो। त्यसको लागि सबै कहाँ छ हेर्नु न, हाम्रो वरपर छ। उद्देश्यले, अघिको उद्देश्यले के भन्यो? सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बताउन भन्यो। अर्कोले के भनिदियो? सामान्य स्थानीय प्रविधिबारे जानकारी प्राप्त गर्न र महत्त्व बताउन भन्यो। त्यसपछि हजुरले के बुझिदिनु पर्यो भने सम्भव भएसम्म विद्यार्थीलाई आफ्नो वरपर रहेका सूचना प्रविधिका कुराहरू खोज्न लगाउनु पर्यो, त्यसको प्रयोग खोज्न लगाउनु पर्यो, महत्त्व के गर्नु पर्यो खोज्न लगाउनु पर्यो। त्यसो भएर सम्भव भएसम्म तपाईँ निर्देशित खोज विधि फिट, त्यो भएन भने परियोजना कार्य विपन्न नम्बर 2 नम्बर छँदैछ, तपाईँलाई भन्नै परेन है। यसरी चाहिँ हामी क्षेत्र अनुसारको विधि छनौट गर्छौँ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँ क्षेत्र अनुसार विधि छनौट गर्न सक्नु भएन भने तपाईँलाई विषयवस्तु भित्रको कन्टेन्ट चाहिँ कम थाहा छ भन्ने हुन्छ। त्यसो भएर भित्र थाहा होस् नहोस् थाहा छैन, रेडिमेड एन्सर भन्यो नि, यो बाहिरी बोक्रा चाहिँ थाहा हुनु पर्यो। कुरा बुझ्नुभयो? अब हामी जाउँ कारणमा है। अब केमा आइयो? कारण। के को कारण? सजीव वस्तु र वातावरणलाई क्षेत्र भ्रमण अवलोकन परियोजना फिट हुनुको कारण के हो? अनि त्यसपछि गएर पदार्थ र शक्तिलाई प्रयोगात्मक फिट हुनुको कारण के? अब तपाईँलाई फेरि यहाँनिर कुरा आयो, सबै क्षेत्रलाई किन फिट भयो त? ल भन्नु त विधि उपयुक्त हुने कारण के हो? हजुरहरू पुरै लाइसेन्स बनाएर जात दिने तयारी गर्नुभएको छ, अरू पनि पढिराख्नु भएको छ। विधि उपयुक्त मान्नुको कारण के हो त?
संस्कार प्रकार।
कुरा गर्नको लागि।
लेख्नु है, यो थाहा छ हजुरहरूलाई, मैले भन्न नपर्ने तैपनि भनिदिउँ भनेर यसो सम्झाइदिएको मात्रै। अब हजुरले जानेका सबै लेख्नुहोस्, मैले भनेका कुनै पनि नछोड्नु होला, म त्यति भनिदिएँ है।
विधिको प्रयोग गर्नु।
तपाईँ जानेका जाने जति लेख्नुहोस्, के के लेख्ने हो, यहाँ पढेन भने त्यो पढ्यो भने सिद्धियो है। विज्ञानमा तपाईँले छनौट गरेको विधि जुनसुकै शीर्षक भए पनि जे भए पनि पहिलो चाहिँ तपाईँले छानेको विधि विद्यार्थी केन्द्रित हुनैपर्छ। अब यसको छलफल अहिले मैले त्यहाँ गराउँछु क्षेत्रसित जोडेर। अहिले यो शब्द सम्झिनुहोस्। पहिलो के हुनु पर्यो? विद्यार्थी केन्द्रित हुनु पर्यो। दोस्रो, विज्ञानका लागि छानिएको चाहिँ कस्तो हुनु पर्यो? क्रियाकलापमुखी हुनु पर्यो त्यो विधि, क्रियाकलापमुखी। अनि तेस्रोमा विज्ञानका लागि छानिएको विधिमा के हुनु पर्यो? बढीभन्दा बढी सामग्री प्रयोग गर्न मिल्ने खालको हुनु पर्यो, सामग्री प्रयोग गर्न मिल्ने खालको हुनु पर्यो। अनि त्यसपछि चौथोमा गएर जति राम्रो विधि विद्यार्थी केन्द्रित भएन उद्देश्य पुरा भएन भने अर्थ छ, उद्देश्य पुरा गराउने खालको विधि हुनु पर्यो। त्यो अहिले आउँछ है क्षेत्रमा। 5 नम्बरमा पुग्दा तपाईँको धारणा प्रष्ट पार्ने खालको विधि हुनु पर्यो, धारणा प्रष्ट पार्ने खालको विधि हुनु पर्यो। 6 नम्बरमा पुग्दा तपाईँको के दिगो र प्रभावकारी तरिकाको सिकाइ हुने खालको विधि हुनु पर्यो, दिगो र प्रभावकारी। अनि त्यसपछि गइसकेपछि अर्को के हुन्छ त? 7 नम्बरमा तपाईँको दैनिक जीवनका क्रियाकलापसँग जोडी समस्या समाधानमा सहयोग पुर्याउने विधि हुनु पर्यो, सहयोग पुर्याउने विधि,
क्रियाकलापसँग जोडी
सहयोग पुर्याउने विधि है। यो साथ हुन्छ। अब हजुरहरूले भनेको केही छ भने भन्नुहोस्, म यहाँ थप्छु, नत्र यसको छलफलमा लागेँ। यो पनि रेडिमेड, जुन विधि छान्ने छान्नुहोस् माथि, तर कारण यही हो, त्यहाँ गएर जोड्नु त यससित जुन विधिमा नि मिल्ने कारण यही हो। विज्ञानको विधि भनेपछि तपाईँको यो हुनै पर्यो। सक्नुभयो लेखेर? दैनिक जीवनका क्रियाकलाप शब्द छुटेछ र पैसा क्रियाकलापसँग जोडी है, जोडी समस्या समाधानमा सहयोग पुर्याउने हुनु पर्यो, समस्या समाधानमा सहयोग पुर्याउने हुनु पर्यो। हेर्नुहोस् अब एकछिन है, किन त्यो विधि उपयुक्त मान्नुभयो, किन यो विधि छान्नुभयो, अथवा प्राथमिक तहको विज्ञान तथा वातावरणमा समावेश गरिएका क्षेत्रहरू उल्लेख गरी पदार्थ र शक्ति भन्ने क्षेत्र शिक्षणका लागि उपयुक्त विधि लेखी कारणसहित, अथवा कुन विधि उपयुक्त मान्नुहुन्छ कारणसहित लेख्नुहोस्। यस्तो प्रश्न आयो भने तपाईँले के गरिदिनु पर्यो त? अब यहाँ हेर्नु त के भन्नु पर्यो सुरुमा? प्राथमिक तहको विज्ञान तथा वातावरणले विद्यार्थीहरूमा के यस विषयवस्तुको ज्ञानसँगै के के अघिका प्रक्रियागत सिप, वैज्ञानिक आचरण, आलोचनात्मक चिन्तन जस्ता पक्षको विकास गराउनु आवश्यक छ। त्यसै कारणले यसभित्र कति 6वटा क्षेत्र के गरियो, समावेश गरियो भनेर अघिका 6वटा क्षेत्रको नाम लेख्नुहुन्छ। अनि दोस्रोमा गएर के भन्नुहुन्छ? पदार्थ र शक्ति भन्ने क्षेत्र शिक्षण गर्नका लागि सबैभन्दा उपयुक्त विधि कुन हो? प्रयोगात्मक विधि हो। साथै यस सँगसँगै प्रदर्शन प्रवचन विधि पनि प्रयोग गर्न सकिन्छ। यो विधि उपयुक्त मान्नुका कारणहरू निम्न अनुसार छन्। अब तपाईँ कारणमा पुग्नुभयो। कारणमा के भयो त? अब विद्यार्थी केन्द्रित।
विद्यार्थी केन्द्रित क्रिया
अब यसलाई साइन्ससित जोड्नुहोस्, वाक्यमा प्रयोग गर्नु। विज्ञान शिक्षणका क्रममा विद्यार्थीलाई सक्रिय रूपमा सहभागी गराउनु आवश्यक हुन्छ। त्यसैले प्रयोगात्मक विधि के छ? विद्यार्थी केन्द्रित छ। त्यसैले यस क्षेत्रका लागि उपयुक्त मानिन्छ अथवा मैले छाने भन्नुहुन्छ।
उपयुक्त विधि
दोस्रोमा जान्नुहुन्छ, विज्ञान भनेको गरेर सिक्ने, लर्निङ बाई डुइङमा आधारित विषय हो। त्यसैले विज्ञानमा छनौट गरिएको विधि के हुनुपर्छ? क्रियाकलापमुखी हुनुपर्छ। त्यसैले मैले यस क्षेत्रको लागि उपयुक्त माने अथवा उपयुक्त मानिन्छ भन्नुहुन्छ। विज्ञान शिक्षणका क्रममा बढीभन्दा बढी सामग्री प्रयोग गर्दै विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप सहज र सरल बनाउन आवश्यक छ। त्यसै कारणले यस क्षेत्रका लागि मैले
बढीभन्दा बढी सामग्रीको प्रयोग
प्रयोगात्मक छाने उपयुक्त माने भन्नुहुन्छ। उक्त विषयवस्तुले तोकेका सिकाइ उपलब्धि, सक्षमता वा तहगत उद्देश्य आदि पुरा गर्नका लागि यो विधि के छ? उपयुक्त छ।
उपयुक्त छ।
त्यसैले मैले के गरेँ? यो विधि छनौट गरेँ।
अनि त्यसपछि के हुनुहुन्छ, विज्ञान विषयले सिकाउन खोजेका ज्ञान सिपसँगैका धारणाहरू, ज्ञान मात्रै भन्न पाइन्न भनिसके सुरुमै, ज्ञान र सिप सम्बन्धी धारणाहरू प्रष्ट पार्न सहयोग पुर्याउँछ। त्यसैले के गरे, यो विधि उपयुक्त माने।
यो उपयुक्त विधि हो।
विज्ञानले सिकाएका ज्ञान र सिपहरूलाई के गर्न, दिगो र प्रभावकारी बनाउँदै दैनिक जीवनमा जोड्न यसले सहयोग पुर्याउँछ। त्यसैले के गरे, यो विधि उपयुक्त माने। यस विधिबाट शिक्षण गर्दा सिकेका ज्ञान र सिप दैनिक जीवनका क्रियाकलापसँग जोडी समस्या समाधानमा सहयोग पुर्याउँछ, त्यसैले यो विधि उपयुक्त माने भनेर कारण दिनुहुन्छ। विधि जुन छान्ने छान्नुहोस्, त्यहाँ मतलब भएन। कारण के लेख्नु पर्यो, विद्यार्थी केन्द्रित छ त्यसैले छाने, क्रियाकलापमुखी छ त्यसैले छाने, बढीभन्दा बढी सामग्री प्रयोग हुन्छ त्यसैले छाने, अनि गएर हेर्नु त उद्देश्य पुरा गर्छ त्यसैले छाने, धारणा प्रष्ट पार्छ त्यसैले छाने, दिगो र प्रभावकारी हुन्छ त्यसैले छाने, दैनिक जीवनमा गएर प्रयोग गरेर समस्या समाधानमा सहयोग पुर्याउँछ त्यसै कारणले छाने भनेर तपाईँले कारण लेख्नु है। कुरा बुझ्नुभयो नि? अरू जे विधि छाने पनि कारण त्यही, रेडिमेड हो यो पनि एन्सर हो। अब अर्को खण्ड आयो,